मैले यो काठ र यो धागो लिएर के गर्दैछु यसलाई अन्तिमसम्म हेर्नुहोला। को कसले यसरी बनाउनुहुन्छ, बनाउनेहरू साथीहरूले कमेन्ट पनि गर्नुहोला। अब चाडबाड पनि सुरु हुन लागिसक्यो, त्यसैले फुर्सदको बेलामा आज मैले यो काम गर्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो के पनि हो यो कमेन्ट पनि गर्नुहोला। र सिक्न चाहने साथीहरूले चाहिँ सिक्नुहोला, जान्नुहोला र आफैले बनाउनुहोला, लगाउनुहोला है त। अब यो के हो यसलाई अन्तिमसम्म हेर्नुहोला, कसरी बनाउनु रहेछ, बनाउने तरिका नि म सिकाइदिन्छु। आज भने एउटा पार्ट मात्रै हुन्छ। एक है, 2, 3, 4, 5, 6, 7, 8, फेरि यतापट्टि 9 भनेर यता फर्काउनुपर्छ। अनि यताबाट फेरि यहाँ आएपछि 10, यता आउँदा मात्रै गर्ने हो है। 10, 11, 12, 13, 14, 15, 16, 17, 18मा फेरि यता फर्काउने है। 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27मा निकाल्नुपर्छ। यतापट्टि तल एउटा काँटी हुन्छ, माथि एउटा काँटी हुन्छ। यसरी गर्दाखेरि तिनवटा सरा, तिनवटा डोरा हुन्छन्, तिनवटा डोरालाई एकै ठाउँमा पारेर यसरी निकाल्नुपर्छ है त। सुरुमा निकाल्दा अलिक हुन्छ, यसरी बराबर ठ्याक्कै तिनवटा सरा भएर निस्किन्छ। हेर्नु है त, एकदम धैर्यसित एकदम ध्यान दिएर एक चित्त भएर गर्नुपर्छ। दिमाग अर्कोतिर गयो भने चाहिँ यहाँ गर्न बिर्सिन्छ, गर्न बिर्सियो भने यो चाहिँ राम्रो बन्दैन र अशुद्ध पनि हुन्छ। त्यसैले यो तिनवटा सरा यसरी झिक्दाखेरि सर र सर आउने गरेर फर्काउन पनि जान्नुपर्छ। सही गन्दाखेरि सही सही बेलामा फर्काउन जानिएन भने यसलाई अनि यो बन्दैन, के बनाउन खोजेको चिज बन्दैन। त्यसैले ध्यान दिएर 3 पटक फर्काउनुपर्छ। 3 पटक फर्काएपछि यसरी तिनवटा डोराहरू यसरी तयार हुन्छ। यसलाई भन्छन् जनै सङ्लिनी। अनि अब यसका जनै बनाउँदाखेरि तिनवटा कुराहरू गर्नुपर्छ। जनै सङ्लिनी, चारवटा कुरा, जनै सङ्लिनी, जनै बाट्ने, अनि जनै तेउर्याउने, अनि शिखा पार्ने गरेर चार कुरा पुरा गरेपछि मात्र बल्ल जनै तयार हुन्छ। त्यसैले अब जनै पूर्णिमा पनि आउँदैछ, त्यसैले फुर्सद भएको बेलामा जनै बनाएर राखौँ भनेर मैले आज यो काम सुरु गरेको हो। अब यसरी हेर्नु है त, यसरी अब यसलाई जेलिन्छ भनेर यसरी बेटारेर राख्ने। यस्ता यस्ता दुईटा भएपछि बल्ल एउटा जनै तयार हुन्छ। यसरी एउटा यो तयार पारेँ। अब यस्तै अर्को भएपछि बल्ल एउटा जनै तयार हुन्छ। तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ यसरी सङ्लिनी, जनै सङ्लिनी काम गर्दछु। अब यसलाई बाट्ने कसरी, तेउर्याउने कसरी अनि शिखा पार्ने कसरी त्यो पनि अरू अरू पार्टमा हेर्नुहोला। अब अहिलेको आजको पहिलो पार्टको लागि चाहिँ यही जनै सङ्लिनी मात्रै भयो। अरू भिडियोमा अरू बाट्ने, सङ्लनी अनि तेउर्याउने चाहिँ, तेउर्याउने पहिला बाट्ने अनि तेउर्याउने अनि शिखा पार्ने चाहिँ म अरू अरू भिडियोमा बनाउँछु। आजलाई यही भिडियो हेर्नु होला अनि सङ्लिने कामको लागि सङ्लिन कसरी रहेछ भन्ने कुरा नि सिक्नु होला, जान्नु होला है त। धन्यवाद।